नेपालको शासन प्रणालीमा एउटा ठूलै परिवर्तनको संकेत देखिँदैछ। सरकारले भर्खरै एउटा 100 बुँदे शासकीय सुधार योजना सार्वजनिक गरेको छ, जसको मुख्य लक्ष्य प्रधानमन्त्री कार्यालयलाई शक्तिको केन्द्र बनाउनु हो। तर के यो साँच्चै सुधारको लागि हो वा शक्तिलाई एउटै ठाउँमा केन्द्रीकृत गर्ने एउटा खतरनाक खेल? ल, आउनुहोस्, यसलाई नजिकबाट निहालौँ।
अब यहाँ एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ। के यो योजनाले देशको शक्ति सन्तुलनलाई सधैँका लागि परिवर्तन गर्न लागेको हो? यो केवल एउटा प्रशासनिक सुधार मात्रै हो वा यसको पछाडि केही ठूलै राजनीतिक उद्देश्य लुकेको छ?
हो, यो कुनै सानोतिनो योजना होइन। सरकारले पुरै 100वटा कार्यसूचीहरू अघि सारेको छ। यो संख्या आफैमा एउटा संकेत हो कि यो सुधारको दायरा कति ठूलो छ। यसले सरकारको लगभग हरेक अङ्गलाई छुनेछ र देश चलाउने तरिकालाई नै नयाँ आकार दिने लक्ष्य राखेको देखिन्छ। त्यसो भए यो शक्तिको केन्द्रीकरण आखिर कसरी हुँदैछ त? ल, आजको यो विश्लेषणमा हामी सरकारको आकार घटाउने योजनादेखि लिएर सबै परियोजनाको कमान्ड, डिजिटल पूर्वाधारको नियन्त्रण अनि भ्रष्टाचार छानबिन गर्ने एउटा शक्तिशाली संयन्त्रसम्मका कुरा गर्नेछौँ। र अन्त्यमा यो पनि हेर्नेछौँ कि कसरी प्रधानमन्त्री कार्यालयले देशको राजनीतिक एजेन्डा नै तय गर्न खोजिरहेको छ। यो 100 बुँदे योजनाको केन्द्रबिन्दु नै यही हो, प्रधानमन्त्री कार्यालयलाई एउटा सुपर अफिस बनाउने। भन्नुको मतलब अब यो कार्यालय खालि समन्वय गर्ने निकाय मात्रै रहने छैन, बरु नीति बनाउने, त्यसलाई लागू गराउने र कसले कति काम गर्यो भनेर निगरानी गर्ने अन्तिम शक्ति केन्द्र बन्नेछ।
परिवर्तनको पहिलो चरण सरकारको आफ्नै संरचनाबाट सुरु हुन्छ। लक्ष्य एकदमै स्पष्ट छ, अहिलेको भद्दा र खर्चिलो मन्त्रालयहरूको संख्या घटाउने र एउटा छरितो सानो सरकार बनाउने, जसलाई केन्द्रबाट सजिलै नियन्त्रण गर्न सकियोस्।
यहाँ हेर्नुहोस् त, योजनाले सिधै मन्त्रालयको संख्या घटाएर 17मा झार्ने प्रस्ताव गरेको छ। यसको पछाडिको तर्क हो अनावश्यक प्रशासनिक खर्च कटौती गर्ने। तर यसको एउटा अर्को पाटो पनि छ नि, होइन र? कम मन्त्रीहरू हुनु भनेको प्रधानमन्त्रीका लागि निर्णय प्रक्रियामा नियन्त्रण गर्न झनै सजिलो हुनु हो।
तर यति ठूलो पुनर्संरचना कसले र कसरी गर्छ त? जवाफ हो प्रधानमन्त्री कार्यालय आफैले। यसका लागि एउटा छुट्टै सचिवालय र कार्यदल बन्दैछ। तर सबैभन्दा ठूलो परिवर्तन के हो भने अबदेखि कुनै पनि महत्त्वपूर्ण निर्णय प्रधानमन्त्री कार्यालयको संलग्नता बिना हुन सक्ने छैन। भनेपछि शक्ति सिधै केन्द्रमा तानिँदैछ। सरकारको आकार घटाएर मात्रै पुग्दैन, अब नियन्त्रणको अर्को तह सुरु हुन्छ। त्यो हो कार्यसम्पादनको नियन्त्रण। अब प्रधानमन्त्री कार्यालयले एउटा कमान्ड सेन्टर जस्तै काम गर्नेछ, जहाँबाट हरेक मन्त्रालयको कामको प्रत्यक्ष निगरानी हुनेछ। कसले के गर्दैछ, कहाँ ढिलासुस्ती भइरहेको छ, सबै कुरा सिधै प्रधानमन्त्रीको नजरमा हुनेछ। यो नयाँ प्रणालीलाई डेलिभरी बेस्ड गभर्नेन्स भनिएको छ। यसको सोझो अर्थ के हो भने अब काम गर्छु भनेर मात्रै पुग्दैन। हरेक मन्त्रालयले कुन काम कहिलेसम्म र कस्तो गुणस्तरमा सक्ने हो भनेर प्रधानमन्त्री कार्यालयलाई लिखित प्रतिबद्धता दिनुपर्छ। अनि हरेक महिना उनीहरूले आफ्नो प्रगतिको हिसाब बुझाउनै पर्छ। जवाफदेहिता अब सिधै केन्द्रप्रति हुने भयो।
यो चक्रले देखाउँछ कि अब शक्ति कसरी प्रवाह हुनेछ। मन्त्रालयहरूले योजना पेश गर्छन्, मासिक रिपोर्ट बुझाउँछन् र प्रधानमन्त्री कार्यालयले त्यसको निगरानी गर्छ। हेर्दा त यो सरल देखिन्छ, तर यसले मन्त्रालयहरूको स्वायत्ततालाई निकै कम गर्छ र उनीहरूलाई प्रधानमन्त्री कार्यालयको एउटा कार्यान्वयन शाखा जस्तो बनाइदिन्छ। र यो सम्पूर्ण निगरानी प्रणालीलाई चलाउन एउटा नयाँ र शक्तिशाली इन्जिन पनि बनाइँदैछ, जसको नाम हो प्रधानमन्त्री कार्यसम्पादन एकाइ। यो एकाइ प्रधानमन्त्रीको आँखा र कान जस्तै हुनेछ, जसले सरकारको हरेक अङ्गको कामलाई नाप्ने र तौल्ने काम गर्नेछ।
अनि यो मोडल यत्तिकै आकाशबाट टपक्क झरेको चाहिँ होइन है। यो बेलायतको डेलिभरी युनिट र भारतको प्रगति प्लेटफर्म जस्ता सफल अन्तर्राष्ट्रिय अभ्यासहरूबाट प्रेरित छ। यसले के देखाउँछ भने सरकार एउटा केन्द्रीकृत र शक्तिशाली शासनको प्रमाणित मोडेल अपनाउन खोज्दैछ।
ल, अब लागौं डिजिटल शक्तितिर। यो योजनाले प्रशासनिक नियन्त्रण मात्र होइन, सरकारको सम्पूर्ण सूचना र प्रविधिको मास्टर की पनि प्रधानमन्त्री कार्यालयकै हातमा दिने लक्ष्य राखेको छ। यो डिजिटल केन्द्रीकरणको पहिलो कदम नै हेर्नुहोस् न, अहिलेको सूचना प्रविधि विभागलाई नै खारेज गरिँदैछ। यो केवल एउटा कार्यालय बन्द गर्नु मात्रै होइन, यो डिजिटल शासनको पुरानो युगको अन्त्य र एउटा नयाँ केन्द्रीकृत युगको सुरुवातको संकेत हो।
त्यसो भए खारेज भएको विभागको ठाउँमा के आउँछ त?
आउँछ प्रधानमन्त्री कार्यालय मातहत एउटा नयाँ झनै शक्तिशाली निकाय। यसले सबै सरकारी IT एजेन्सीहरूलाई एउटै छातामुनि ल्याउनेछ र सबैभन्दा महत्त्वपूर्ण कुरा, राष्ट्रिय परिचय पत्र प्रणाली मार्फत यसले नागरिकको डिजिटल डेटासम्म प्रधानमन्त्री कार्यालयको सिधा पहुँच स्थापित गर्नेछ। अब चर्चा गरौँ यो योजनाको सायद सबैभन्दा शक्तिशाली र सबैभन्दा विवादास्पद हिस्साको। त्यो हो सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने एउटा अधिकार सम्पन्न समिति, जुन अरू कुनै निकायलाई होइन, सिधै प्रधानमन्त्रीलाई जवाबदेही हुनेछ।
यो छानबिनको दायरा हेर्नुहोस् त, कति फराकिलो छ। यसले नेपालको आधुनिक राजनीतिक इतिहासको ठूलो हिस्सालाई समेट्छ। पहिलो चरणमा 2063 सालदेखि अहिलेसम्म र दोस्रो चरणमा त 2048 सालसम्मै पुगेर सम्पत्ति छानबिन गरिनेछ। यसको अर्थ लगभग सबै प्रमुख राजनीतिक खेलाडीहरू यसको दायराभित्र पर्न सक्छन्।
अब कागजमा हेर्दा त यो समितिको उद्देश्य एकदमै राम्रो देखिन्छ, होइन त? भ्रष्टाचार र दण्डहीनताको अन्त्य गर्ने। कसले भन्ला र यो नराम्रो हो? तर प्रश्न उद्देश्यको होइन, प्रश्न यो अधिकार कसको हातमा रहन्छ भन्ने हो।
र यहीँनिर हो सिक्काको अर्को पाटो देखिने। स्रोत सामग्रीले के औँल्याइएको छ भने यो शक्तिशाली छानबिन समितिलाई राजनीतिक प्रतिशोध साध्ने हतियारको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसले प्रधानमन्त्रीलाई अरू दलका नेताहरूमाथि दबाव सिर्जना गर्ने एउटा अभूतपूर्व शक्ति दिन सक्छ।
ल, अब कुरा गरौँ शक्तिको विस्तारको अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण पाटोको, जहाँ प्रधानमन्त्री कार्यालयले देशको आधारभूत राजनैतिक र संवैधानिक मामिलामा समेत नेतृत्व लिन खोज्दैछ।
यहाँ नीति निर्माणको एउटा बिल्कुलै नयाँ र अनौठो प्रयोग गरिँदैछ। राष्ट्रिय प्रतिबद्धता नामको एउटा यस्तो दस्तावेज जसमा सरकारमा रहेका दलको मात्र होइन, संसदका सबै दलका घोषणापत्रबाट राम्रा कुराहरू टिपिनेछन्। तर कुन कुरा राम्रो र कुन नराम्रो भनेर छान्ने अन्तिम अधिकार फेरि कसको हातमा त? हो, फेरि पनि प्रधानमन्त्री कार्यालयकै।
र यो सायद सबैभन्दा ठूलो कदम हो। अब संविधान संशोधन जस्तो देशको मूल कानूनसँग जोडिएको संवेदनशील राजनीतिक बहसको नेतृत्व पनि संसद वा राजनीतिक दलले होइन, प्रधानमन्त्री कार्यालयले गर्नेछ। यसले राजनीतिक प्रक्रियालाई नै कार्यकारीको नियन्त्रणमा ल्याउने देखिन्छ।
अब यति सब हेरिसकेपछि आखिरमा एउटा प्रश्न त उठ्छ नै, के यो सरकारलाई थप प्रभावकारी र नतिजामुखी बनाउने एउटा प्रयास हो वा एउटै कार्यालयमा अत्यधिक शक्ति केन्द्रित गर्ने एउटा कदम?
निष्कर्षमा भन्नुपर्दा यो 100 बुँदे योजनाले एउटा बलियो, छरितो र शक्तिशाली केन्द्रीय सरकारको खाका त कोरेको छ, तर यसको सफल कार्यान्वयनले नेपाललाई प्रभावकारी शासन देला वा एउटा यस्तो व्यवस्था जहाँ शक्ति एउटै ठाउँमा थुप्रिएर लोकतान्त्रिक सन्तुलन नै खलबल होला, यसको जवाफ त भविष्यले नै देला, तर बहस भने आजैबाट सुरु भइसकेको छ।